लुम्बिनी प्रदेशमा 80% काम सम्पन्न भएर अधुरा रहेका खानेपानीका आयोजना 377वटा रहेका छन्। तीमध्ये मुलुकमा प्रदेश संरचना स्थापना हुनुभन्दा पहिलेदेखि नै सङ्घ सरकारबाट सञ्चालन भई प्रदेशमा हस्तान्तरण भएका 149वटा आयोजना अधुरा छन्। ती आयोजनाका लागि सङ्घ सरकारबाटै सशर्त तर्फबाट वार्षिक रूपमा बजेट विनियोजन हुने गर्दछ। लुम्बिनी प्रदेश सरकार आफैले सुरु गरेर 80% प्रगति भएर रोकिएका खानेपानीका आयोजना 228वटा रहेका छन्। ती आयोजनाका लागि 77 करोड 65 लाख रुपियाँ लागत लाग्ने अनुमान प्रदेशको सहरी विकास तथा खानेपानी मन्त्रालयले गरेको छ। सङ्घतर्फका 149 आयोजना सम्पन्न गर्न 45 करोड 97 लाख रुपियाँ लाग्ने अनुमान प्रदेश सरकारको छ। 80% प्रगति भएका खानेपानीका आयोजना सबैभन्दा बढी अर्घाखाँचीमा 34वटा छन् भने दोस्रो बढी दाङ जिल्लामा 33वटा रहेका छन्। लुम्बिनी प्रदेशमा हाल 84% घरधुरीमा आधारभूत खानेपानीको पहुँच पुगेको छ। थप 228 आयोजना सम्पन्न भए थप 4,63,000 जनसङ्ख्यामा आधारभूत खानेपानीको पहुँच पुग्नेछ। अहिलेसम्म लुम्बिनी प्रदेशमा प्रदेश सरकारले सञ्चालन गरेका 549वटा खानेपानीका आयोजना सम्पन्न भएका छन्, जसबाट प्रदेशका 1,84,758 घरधुरीका 9,54,746 जनसङ्ख्या लाभान्वित भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
80% सम्पन्न भइसकेका आयोजनाहरू प्रदेशतिर 228वटा छन् र सङ्घतिर गरेर 149वटा छन्। जसमध्ये अहिलेसम्म सम्पन्न भइसकेको आयोजनाहरू 549वटा छन्, जसबाट लाभान्वित घरधुरी 1,84,758वटा छ र अहिलेसम्म खानेपानीको लुम्बिनी प्रदेशको बेसिक लेभलको कभरेज चाहिँ 84% छ।
80% कार्य प्रगति भएका कतिपय आयोजनामा केही रकम मात्र थपिए पनि खानेपानी वितरण गर्न सकिने जिल्लामा रहेका खानेपानी कार्यालयहरूले जनाएका छन्। कतिपय आयोजनामा पाइप बिछ्याउन बाँकी रहेको र कतिपयमा विद्युतीकरण मात्र बाँकी रहेका योजना रहेको कार्यालयले जनाएका छन्। केहीमा टङ्की निर्माण भएर बोरिङ गर्न बाँकी छ भने केहीमा टङ्की निर्माण अधुरा रहेका छन्। लुम्बिनी प्रदेश सरकारले 80% भन्दा बढी प्रगति भएर बजेट अभावका कारण रोकिएका खानेपानीका आयोजना आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य आफ्नो आगामी वर्षको नीति तथा कार्यक्रममा राखेकाले त्यस्ता आयोजना आगामी वर्ष सम्पन्न भएर खानेपानीको पहुँच वृद्धि हुने सरोकारवालाको विश्वास छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।